अदालतमा एक हत्या प्रकरणको सुनुवाई सुरु हुने तयारी थियो। आरोपी कठघरामा उभिरहेको थियो। न्यायाधीश बहस सुन्न र वकिलहरू बहस गर्न तयारी गरिरहेका थिए। सोही समयमा अचानक गोलीको आवाज आयो। त्यो गोली आरोपीलाई लागेको थियो। गोली अदालतभित्रै रहेकी एक महिलाले चलाएकी थिइन्। कालो कोटमा रहेकी ती महिला गोली हानिसकेपछि भाग्ने प्रयास भने गरिनन्। गोली भुइँमा राखेर आत्मसमर्पणको भावमा हातमाथि लगिन्। प्रहरीले महिलालाई पक्राउ गर्यो। यो घटना हो पश्चिम जर्मनीको। गोली चलाउने हत्यारा महिला हुन् मेरियन बेकमायक। आज हामी यिनै बेकमायकको बारेमा चर्चा गर्नेछौँ। सानै उमेरदेखि घरेलु हिंसा देख्दै र भोग्दै आएकी बेकमायक मात्र 16 वर्षको उमेरमा गर्भवती भइन् र दुई सन्तानलाई जन्म दिइन्। बच्चाको रेखदेख गर्ने अवस्था नभएपछि उनले ती बच्चाहरूलाई एडप्सनको लागि दिइन्। जीवन अगाडि बढ्यो। 19 वर्षको उमेरमा उनको भेट एक युवकसँग भयो। उनीहरूबीच प्रेम सम्बन्ध कायम भयो। सन्तानको रूपमा उनीहरूले छोरी जन्माए। नाम राखे एना। दुई बच्चालाई बाध्यतावश छाडेकी बेकमायकको लागि एना सब थोक थिइन्, संसार थिइन्। एनाको जन्मपछि मेकबायकको आफ्ना श्रीमानसँग डिभोर्स भयो। यो पटक उनले हिम्मत नहार्ने ठानिन्। एनाको पालन पोषण एक्लै गर्ने निधो गरिन्। मेकबायकले एनाको पालन पोषणका लागि रातिको सिफ्टमा काम गर्थिन्। 7 वर्षीय एना रातभर घरमा एक्लै हुन्थिन्। रातिमा काम गरेकी मेरियन दिउँसोमा आराम गर्थिन्। यसै गरी एना र मेकबायकको जीवन जेनतेन अगाडि बढिरहेको थियो। तर साल 1980 7 मेमा उनीहरूको जीवनमा एउटा अप्रत्याशित घटना घट्यो। एना स्कुलबाट घर फर्किन्, खाना खाइन् र खेल्नका लागि बाहिर निस्किन्। मेरियन काममै थिइन्। अबेर राति जब मेरियन घर फर्किन्, एना घरमा थिएनन्। मेरियनले वरपर सोधखोज गरिन्, तर एनाको कुनै पनि पत्तो लागेन। मेरियनले पुलिस रिपोर्ट लेखाइन्, तर दुर्भाग्यवश पुलिसले पनि केही पत्तो लगाउन सकेन। यसैबीच एक व्यक्ति पुलिसकोमा पुगे र एनाको बारेमा केही जानकारी दिन चाहेको बताए। ती व्यक्तिले प्रहरीलाई एना हराउनुको पछाडि क्लस गेब्रोस्कीको हात हुन सक्ने आशंका व्यक्त गरे। क्लस आपराधिक पृष्ठभूमिका व्यक्ति थिए। यौन शोषणमा सजाय काटिसकेका उनले कानुनी प्रक्रियाबाट राहत पाउनका लागि आफूलाई नपुंसक प्रमाणित गरेर त्यो समयमा आम जीवनयापन गरिरहेका थिए। तर ती व्यक्तिले क्लसको नाम लिएपछि पुलिसले क्लसलाई सोधपुछ गर्यो र एनासँग के भएको थियो भन्ने घटना सार्वजनिक भयो। वास्तवमा त्यो दिन एना स्कुलबाट फर्केर बाहिर खेल्न गएको बेला क्लसले उनलाई आफ्नो घरमा लिएर गए। 7 वर्षीय एनाको बलात्कार गरे र हत्या गरिदिए। हत्यापछि उनको शवलाई क्लस नजिकको नहरमा फ्यालिदिए। क्लसले प्रहरीको अगाडि अपराध स्वीकारे पनि अदालतमा भने बयान फेरे। क्लसले अदालतमा एनाले पैसा मागेर ब्ल्याकमेल गरेको कारण हत्या गरेको बताइरहे। बयान फेरिएपछि केस लम्बिँदै गयो। क्लसका वकिलले नपुंसक बन्ने प्रक्रियाको कारण क्लसमा हर्मोनल डिसअर्डरको समस्या रहेको कारण यो घटना घटेको स्थापित गराउन लागि परे। वकिलको यो तर्कले न्यायाधीशलाई पनि केही हदसम्म प्रभावित बनायो। मेरियन हरेक बहसमा अदालतमा उपस्थित हुन्थिन् र क्लसको सजाय निर्धारण नहुँदा दुखी बनेर फर्किन्थिन्। 7 वर्षीय बालिकाको हत्या भएको कारण यो केसलाई सञ्चार माध्यमले पनि महत्त्वका साथ प्रसारण गरिरहेका थिए। लामो बहसपछि स्वास्थ्य अवस्थाको कारण क्लस उम्किन सक्ने भन्ने किसिमका समाचारहरू पनि प्रकाशित हुन थाले। यी समाचारदेखि थप आजित भएकी मेरियनले अन्ततः छोरीको हत्याको बदला आफै लिने निर्णय गरिन् र 1981 6 मार्चका दिन बहस चल्न लाग्दा अदालतभित्रै गोली प्रहार गरेर क्लसको हत्या गरिन्। रिपोर्टका अनुसार मेरियनले क्लसको छातीमा 6 गोली दागेकी थिइन्। मेरियन निसन्देह अपराधी थिइन्, तर उनको यो कदमलाई आम मानिसले एक विवश आमाको बोल्ड डिसिजनका रूपमा लिएका थिए। मेरियनलाई भन्दा पनि प्रश्न न्यायालयलाई सोधिन थालियो, क्लस कसरी छुट्न आँटेका थिए? आम मानिसले मेरियनको पक्षमा नाराबाजी सुरु गरे। 15,000 हस्ताक्षर सङ्कलन गरेर उनको सजाय माफ गर्ने अपिल गरियो। यद्यपि मेरियनको सजाय माफ भने गरिएन। उनलाई 6 वर्षको जेल सजाय सुनाइयो। उनी 3 वर्षमा नै बाहिर निस्कन सफल भइन्। सन् 1996मा उनको मृत्यु क्यान्सरका कारण भएको थियो।